रमरमाइलो।
आफू चाहिँ भने यहाँ सोह्र सराद कहिले सकिन्छ र मासु खान पाइन्छ भनेर सिन्को बनाएर बसेको, यो सोह्र सराद कसरी सकिन भने आँटेन। होइन, सोह्र सराद नभए पनि खान त हुन्थ्यो कि, तर के गर्नु, पैसा भन्ने वस्तु छैन आफ्नो हातमा। त्यसका बाजे यसो कोही आएर पैसा दिए पनि हुन्थ्यो हौ। कोही आएर भाइ ला पैसा दिनु भने त कति खुसी हुन्थ्यो होला म। हेत्तेरिका, कोही आए पनि हुन्थ्यो पैसा दिनलाई। तिखो पारेर राख्नुपर्छ कि मासुलाई ट्याक्क घोट्ने बित्तिकै पस्स निक्लिने गरी।
क्या हो अकासे, के छ पारा?
ठिकै छ हो मिस्टर जेडी।
अनि के गरेको त, सिन्का बनाए जस्तो देख्छु त।
यो नि त तिखो पारेर सिन्को बनाएको, मासुलाई ट्याक्क घोट्ने बित्तिकै टक्क भित्र पस्छ भनेर।
यति खालास अहिले सोह्र सरादमा मासु?
सोह्र सराद न सोह्र सराद भेट्नु भने अहिले बजाइदिन्छु म त।
अनि तँसँग बजाउने पैसा चाहिँ छन् त?
पैसा त भइ कसैले न कसैले त दिएला नि त, केही न केही काम त भेट्छु होला नि त कतै।
मसँग एउटा काम छ, गर्छस् भने।
के काम भन् त, म जे पनि गर्छु, खालि पैसा चाहिन्छ मलाई, पैसा मासु खानलाई।
त्यो एउटा रामबाजेकी छोरी जुरेली भन्ने छ नि।
ए, त्यही त्यो चमेलीकी साथी जुरेली?
अँ, त्यसलाई चाहिँ भने मसँग पट्याइदिनु पर्छ।
म त पटाउँछु कि, तर मलाई यो मान्छे ट्याक्कै मन पर्दैन।
यो मान्छेको कुरो छोड्दैन त, मसँग चाहिँ कुरो डिल गर, पक्का पक्की आज फाइनल डिल गर।
यो मान्छेले तेरो साथ छोड्दैन कहिल्यै पनि, एकदमसँगले।
यससँग चाहिँ कुरो होइन के? त मसँग चाहिँ डिल गर, डिल गर्ने भए त मसँग हात मिला।
त्यो जुरेलीकी साथीलाई नि त, त्यो अर्को एउटा त छ नि त, बिर्खे न तिर्खे भन्ने केटो एउटा।
हजुर।
त्यसले मलाई भनिरहेछ, त्यसलाई मिलाइदे, कति पैसा चाहिन्छ दिन्छु भनिरहेछ।
मारी, तँलाई पैसाको के जरुरत भएको छ अहिले?
मलाई पैसाको जरुरत किन छैन हौ, खालि त्यो केटी मिल्नु भने तँसँग नि, त्यसले मलाई पैसा दियो भने त म कति हो कति मासु खान पाउँथेँ नि।
त टेन्सन नगर के, त त्यससँग मिलाइदिस् भने त्यसले त पैसा मात्रै दिन्छ त, म त तँसँग तँलाई पैसा दिएर रमका बोतल दिएर तँलाई मासु कति खान्छस् अगाउन्जेल पेट भर्ती पारेर पठाइदिन्छु।
त्यस्तो कुरो?
हजुर।
ओहो हो, I am powder feeling म।
अँ। है लड्केटा।
खुवा न पहिला सादा खुवा, अनि म तेरो काम गरिदिइहाल्छु नि त। तर एउटा कुरा, यसले कसैलाई भन भने फेरि?
यसले भन भने यसको डढेलो फुटाउन हामीले जानिया छैन र।
डढेलोमा नै यो चुलेसीले यसका दुला दुला पारिदिन्छु जिउमा यो चुलेसीको यसले हानेर, ख्याप ख्यापी हानेर।
ल। त्यसो भए त डिल पक्का गर्छस् कि गर्दैनस् भन्।
तेरो डिल एकदमसँगले पक्का हुन्छ, तर एउटा कुरो नि त।
के?
मलाई आज राति एडभान्समा मलाई मासु खुवाउनु पर्छ अलिकति के, अलिकति माने फुल प्लेट अब आधा केजी जति खुवाउनु पर्छ तैँले पकाएर तेरै घरमा।
त्यो त भइहाल्छ नि, त बेलुका त्यसो भए आउनु त, अहिले जुरेलीसँग भेट गरेर जा। यी सिन्का बनाउने टेन्सन त नले, सिन्काको म तँलाई एभेलेबल सिन्का पारिदिन्छु।
मलाई जुरेली चाहिएको कि जुरेलीकी साथी चमेली चाहिएको?
मलाई नै जुरेली नै चाहिएको।
ओ, त्यो चाहिएको?
अँ।
त्यो बिर्खे कि कसको छोरी?
अँ।
ल त, त्यसो भए त्यो केटाको, त्यो तिर्खे न बिर्खे भन्ने केटाको पालान क्यान्सल। अब तेरो पालानमा आउँछु ल म। ल त त्यसो भए अब।
हुन्छ, त्यसो भए हात मिला, त्यसो भए डिल उपरमा डिल। यहाँ हात मिला मसँग।
एकदमसँगले।
एकदम डिल पक्का भयो।
तेरो काम भयो सोच। अब तेरो त्यो केटीसँग बिहे पक्का। तर एउटा कुरो अब एउटा।
भन्।
तेरो बिहेमा मलाई जन्ती चाहिँ लानु पर्छ है।
एकदम पक्का जान्छस्, मलाई त अकासे तँमाथि मलाई पूर्ण विश्वास छ, तैँले त्यसलाई पटाउँछस् भन्ने।
नाइ नाइ, म पटाउँदिनँ, तेरो लागि पटाइदिन्छु के।
मेरै लागि पटाइदिन्छस्, तेरो लागि पटाइस् भने त यसो खाइहाल्छस् नि त झबन्डा।
त्यसरी पिटिस् भने त म काम गर्दिनँ नि।
तँलाई यहाँ त खालि डिल पक्का भयो। अब म गएको, मेरो अलिकति भिन्दै ठाउँमा काम छ अलिकति। त मिलाएर बेलुका मसँग मेरा घरमा जानु, के के भयो कुरो पनि भन्नु, अनि त एकदम ठाडसँगले खाएर आउनु।
अनि सुन न त, अब त्यो केटालाई चाहिँ मैले कसरी पालान क्यान्सल गर्नु अब त भन् त। त्यसले त त्यो केटालाई म मन पराउँछु भनेकी थिएँ। अब त्यसले मलाई खालि पैसा मात्रै दिन बाँकी थियो, मैले अघि भर्खर गएर मिलाइदिएको थिएँ। अब मैले त्यसलाई फेरि के भन्नु होला अब मैले त्यसलाई?
प्लान म तँलाई भरे फोन गरेर भन्छु, यस्ताका अगाडि भन्नु हुँदैन के, नभए यिनीहरूले सिक्छ नि बच्चाहरूले।
ल त त्यसो भए तेरो काम हुन्छ।
त्यो केटी त माथि फलाट हुन्छ, फलाट।
एकदम फेलेट पार्दै। ल त अहिले म गएँ ल।
ओके, ल ल ल त ल।
ओके।
सादा ल त म अब यो सिन्का उठाउँछु अनि भरे अब त्यसले मासु खुवाइहाल्छ मलाई। म यो चुलेसी राखेर अब त्यो जुरेली कि अमेरीको घरतिर जानु पर्यो। तर त्यो नागोले मलाई फोन गर्छु भनेको थियो, मैले अब त्यसलाई के पालान गरेर त्यसलाई मैले अब बिगारिदिनु। तर भान्नमा त म एक्सपर्ट छु नि त। जाउँ न के हुँदो रहेछ हेरौँ। अब यो नागोले फोन गरे जस्तो छ हौ। फोन पो अब यहाँ राखेको छ फेरि। को रहेछ त? हेलो, अँ बोरो भन त। के रे? अँ ल ल, म त्यसै गरौँला ल। त्यो केटो नराम्रो छ भन्नुपर्ने होइन, एकदम सोली पेलेन बोल्नु, सोली पालान। ल त बोलो ल। यो नागोको काम अब म गर्छु। यो नागोको मलाई अलि विश्वास लाग्छ के, त्यसको मलाई विश्वास छैन, त्यसले भरे नदिन पनि सक्छ। त्यसको आफै अवस्था छैन के देला। यो त बरु अलिकति अवस्था भएको मान्छे हो के। यो नागोको काम गर्छु, एउटा काम गर्छु। यो केटीलाई मानिन भने म दुईतिरै बस न त, उता पनि बस यता पनि बस भन्छु। डोलैले पैसा र मासु पनि दिन्छन्, भइहाल्छ मेरो दुईतिरबाट यिनीहरू काम। ल त अब केटी त कोसँग बोल्दै पो रहेछ त हौ। ठिकै छ।
ठिकै छ।
ओइ सुन न, कोसँग बोले कि के?
एकछिन बोल्छु नि त अनि।
त्यही बिर्खेसँग बोले कि क्या हो?
अँ बोले कि त।
तँसँग नबोल, तँ एक नम्बरको फटा केटो हो कि फटा। त्यसको त काम रहेन रहेछ त्यसको त।
कसले भनेको?
मैले भनेको हौ,
मलाई मन परेको छ, तपाईँलाई मन परोस् कि नपरोस्?
मैले तँलाई हिजो मिलाइदिएको होइन, मैले आएर भने नि नराम्रो भनेर।
होइन नि त, एक दिन तपाईँको मन कसरी बदलिन्छ? तपाईँले मिलाउने मान्छे।
ओइ तिमीहरू केटाकेटी उता जाऊ त, यहाँ उता जाऊ पर।
जाइदेऊ है, जाइदेऊ जाइदेऊ जाइदेऊ, मोबाइल आउँदै जा।
तिमीहरू केटाकेटीको यहाँ काम छैन के। त्यो केटो एकदम नराम्रो हो के। सुन्न, त्योभन्दा सुन्न, त्योभन्दा बरु त्यो जेडी बोरो भन्ने छ नि एउटा हाम्रो गाउँमा, त्यो छ नि यत्रो लामा लामा कपाल भएको जगाटे, त्यो उहाँ पल्लो गाउँको केटो
मलाई भनिराख्नु केही विश्वास छैन। म चिन्दिनँ कुनै जेडी बडो पेटी बडोलाई। छि, त्यस्तो त कुकुर भन्दा पनि गइसकेको, त्यस्तो केटा त म नहेरौँ पनि।
होइन के। त्यो केटो अलिकति राम्रो छ, अनि त त्यसलाई राम्रो पा, त्यसलाई छोडिदे, त्यो केटो राम्रो होइन।
हजुर म मान्दिनँ है, म मान्दिनँ।
त्यसो भए तँ एक काम गर न त, म तेरो त नि त त्यो केटासँग यत्तिकै त मन पराए जस्तो गर, फोनमा बोलिदे त्यो जगटेलाई, तेरो महिनी महिना रिचार्ज पनि हालिदिन्छ त्यसले त।
ए घुस
नाइ तँ मलाई घुस होइन, तँलाई रिचार्ज हालिदिन्छ के उसले, साँच्चै भनेको हालिदिन्छ अरे।
ए हालिदिन्छ अरे। ए त्यसो भए त भइहाल्यो नि त, म बोलिदिउँ न, बोल्नु त हो नि होइन? तर साँच्चै म तँलाई मन पराउँदिनँ नि।
हुन्छ त ल। अँ त्यसलाई फोनमा चाहिँ मन पराए जस्तो गर न त तैँले ल।
ल ल
त्यसको फोन नम्बर छ कि छैन लेख्न त त्यसो भए 9 7 0 7 8 2 6 3 6 3 0 1 5।
छैन। अँ भन त। 9 7 0 7 8 2 6 3 6 3 0 1 5।
ल त
ल त
कतिवटा नम्बर भयो हेर त, 10वटा भयो कि भएनन्?
13वटा भइसक्यो नि त।
त्यसो भए लास्टका 3वटा नम्बर काटिँदैन त लाटी। कस्ती लाटी रहेछ।
नम्बर त्यसकै दिएछस् नि, त्यसकै दिए।
हाँ त्यसकै नम्बर हो के, तैँले रिचार्ज भेट्छस् त चिन्तै नगर न।
ए मेरो त काम भइहाल्यो नि, म बोल्दिनँ नि, दिन गोटै बोलिदिनु नि, के रहेछ रिचार्ज चाहिँ हालिदिनु पर्ने।
ल त तेरो रिचार्ज हुन्छ अब। त एक काम गर्नु के, तेरा यी दुईवटा बोडीगार्डलाई बसेरै लेख बोल्नु, त यहाँ बोल्नु, एउटा बोडीगार्ड यहाँ राख्नु, एउटा बोडीगार्ड यहाँ राख्नु।
के को बडीगार्ड हौ?
उति डोरा छ नि तेरा पछि पछि हिँड्ने ती काम छैन कि तिनीहरूलाई सिका कि तैँले त्यस्तो गर्नलाई?
ए ल ल, मैले केही सिकाएको हजुर।
अनि तैँले यस्ता केटाकेटीलाई लिली हिँड्नु पर्ने हो त?
अनि मसँग जान्छ नि त, अनि मेरो साथी पनि कोसँग जान्छ नि त मसँग नगएर?
त्यो त्यत्रो बाराखा आमाको दुध खाने जत्रो केटी तेरो साथी हुन्छ?
अँ
भुत्राको साथी तो त बुइनी भन्दा सानो छे साथी अरे।
किन होइन हौ, बहिनी पनि हो साथी पनि हो।
ए त्यसो भए ठिकै हो। हगेर आसन पनि धुनु नसक्ने खालको छे साथी भन्दाखेरि त अलिकति लाज पनि लाग्नु पर्ने के तँलाई त के?
होइन सक्छ है सक्छ, तपाईँलाई धुनुभएको छैन केटा जसको आशा।
होइन के, त्यसकी आमालाई त धोइदिनुहुन्छ होला नि त हौ।
त्यसको आमा बुवा तपाईँलाई चाहिँ के को टाउको दुखेको नि हौ?
ल त त्यसो भए म चाहिँ जान्छु त, त्यसै गर ल, मेरो पालान हिसाबले काम गर, तेरो पनि रिचार्ज हुन्छ मेरो पनि रिचार्ज होइन, मेरो के भन्ने तेरो मात्रै रिचार्ज हुन्छ, मेरो केही छैन।
अँ ल ल ल ल,
म तेरो लागि आएको के, तेरो रिचार्ज होइन, म त्यस्तो केटो होइन होला के।
केही त छ होला, केही त छ, त्यस्तै नि हो।
ल त जान्छु ल, भरे बेलुका तँसँग बात मार्नु के।
ल ल, मेरो रिचार्ज चाहिँ हुनुहोस् नि।
ल त ल।
ल ल।
म पनि अब त्यसलाई फोन गर्नु पर्यो। हेलो आकाशे दाइ,
अँ पताले भन त,
तपाईँ अर्जेन्टली मेरा घर आउनु त छिट्टै।
मलाई त तँ मान्छे साह्रै गतिलो त लाग्दैन, त्यही पनि अब भनिहालिस् आउँछु त। ल बस्दै गर ल, तेरो घरमा नि अँ म आइपुगेँ।
अँ हुन्छ। अँ
किन केही कन्ट्याक्ट छ कि क्या हो?
अँ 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 त्यस्तै सोच्नु। अँ
ल म आइहालेँ ल।
अँ हुन्छ।
ल त।
अँ
ए भेट भयो क्षमता रातैमा, राख्छु तिमीलाई यो दिलको माझैमा। त्यसका बाजे यो पनि नखुस्केको तलै भएर छिर्नु पर्यो। तैँले मलाई किन बोलाएको के
एउटा काम छ, बस्नु न।
भन त।
अनि त्यो चमेली भन्ने थिइनँ, जुरेली कि चमेली भन्ने, त्योसित मेरो मिलाइदिनु न।
अँ त अँ अँ तँलाई पनि मिलाउनु पर्ने?
अँ
त्यसो भए त मैले अब तँलाई कसरी मिलाउनु त भएन त, अलिकति जोडले भन्न, म सुन्दिनँ के।
त्यसै गरी अब पार्सी दिउँला नि, पार्सी पार्सी।
पार्सी दिने?
अँ 500 रुपियाँ।
कति दिने? 500 रुपियाँ एक खेपको कि सधैँ महिना महिना 500?
अँ महिना महिना 500।
महिनाको 500 रुपियाँ तन्खा हुन्छ मेरो, त्योसँग तेरो मिलाइदिनु पर्ने।
अँ अँ हुन्छ। अँ
त्यसो भए मैले अहिले भर्खर त्यो जेडी सारको के के जेडी दादा के भन्छौ नि तिमीहरू, त्यसको त मैले भर्खर मिलाएर आएको, अनि फेरि त त्यसको साथी अरे
अँ अँ त्यसले मलाई कति त गर्नु अघि
होइन। अनि त भरे फेरि गम पायो भने त तँसँग पनि रिसाउँछ, मसँग पनि रिसाउँछ फेरि।
रिसाओस्।
त्यसको लागि एउटा कुरो छ नि त, भरे रिसायो भने फेरि मेरो एउटा ऊ मर्छ, दाना मर्छ, कस्टमर जान्छ।
अँ
तैँले एक काम गर्नु पर्यो के, तैँले मलाई महिनाको तेरो पनि होइन मेरो पनि 700 रुपियाँ दिनुपर्छ।
मर्दैन मर्दैन। अँ अँ हुन्छ हुन्छ।
अनि त्यो केटीलाई चाहिँ मैले के भन्नु अब भन त?
अब केटीलाई यसो भन्नु, मैले के के त किनिदिन्छु, लिपस्टिक यस्ता उस्ता, पैसा पनि हालिदिन्छु।
मेटेटको लिपस्टिक भन्नु अनि ब्याग पनि।
अँ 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 ब्याग स्याग सबै थोक।
ल त म भनिदिई हेर्छु ल।
अँ अँ हुन्छ।
त्यसो भए तेरो पनि आज काम गर्नुपर्ने नि
अँ अँ
हुन्छ त। ल मलाई त के छ, म त खालि त्यही त काम गर्ने मान्छे हो नि त, त्यही गरेर पैसा कमाउँछु अब।
अँ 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 ठिकै। अँ
त्यसो भए भरे त अब त्यसको घरमा आउँछस् होला नि त, त्यसले त भरे बोलाउँछ हामीलाई, त्यतिखेरै हामीहरू खानामा सल्लाह गर्नुपर्छ के हुन्छ नि।
अँ अँ हुन्छ हुन्छ। अँ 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 हुन्छ हुन्छ।
अलिक जोडले भन के भन्छ। ल त ल, म भरे गर्छु त ल।
अँ
म जाउँ त अहिले, म त्यो केटीलाई भेट गर्छु भने अब फोन गरेर भनिदिन्छु त्यसलाई।
अँ
फेरि भेट गर्न जाँदाखेरि नि त त्यसका बाउले मलाई मार्छ के, सधैँ सधैँ भेट गर्न जान्छु नि त म।
अँ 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 अँ
र अब म फोन गरिदिन्छु त्यसलाई।
अँ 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 ल।
ल त त्यसो भए बस ल साथी, साथी नि भन्नु पऱ्यो नि त, अब यत्रो दिन काज्य लाग्यो नि आयो त हामीहरू अब साथी भयौँ।
अँ ल। अँ अँ अँ
ल त हात मिला, ल त म तेरो काम गरिदिएँ, सोच त्यो केटी तेरी पनि भई।
अँ ल। अँ हुन्छ।
ल त
अँ।
म यसलाई फोन गर्नु पर्यो के, यो केटीलाई। यो केटीको नम्बर छ त मसँग, ल त फोन गरौँ न त अब। मैंने तुमको देखा, मैंने तुमको देखा भन्ने गान पो रहेछ त हो त्यसका बाजे। अँ हेलो,
अँ हेलो।
के भने कि अब एउटा काम भयो नि त, त्यो थियो नि त्यो एउटा त्यो पताले भन्ने, अँ त्यो पनि तँलाई राम्रो पाउँछ अरे के।
अँ के भन्नुहोस् त? हजुर। अँ अँ
अनि सुन्न, अनि तैँले त्यसलाई फोन गर्नु कि मन नपराए पनि फोन चाहिँ गरिदिनु, त्यसले पनि तँलाई महिना सधैँ तँलाई लिपस्टिक कानफुली चुराहरू किनिदिन्छ अरे के।
अँ। ए
हुन्छ नि ल, त त्यसलाई मन पराउनु ल।
ए कतितिर नचाउनु भएको तपाईँले? कहिले बेला भन्नुहुन्छ, कहिले अर्कालाई भन्नुहुन्छ।
होइन के, तिम्रै त लाभ भइराखेको छ नि त, तिमी त बेलै कसैलाई मन पराउँछौ होला, तर तिनीहरूसँग पनि बोल्दिनु नि त।
ए तपाईँले सुन्नुभयो भने नि म कोसँग कसलाई मन पराउँछु।
अँ
तपाईँ त पग्ला भएर मैले के भन्नु अब।
त्यस्तो कुरो के भन न त त्यसो भए।
तपाईँलाई नि हौ।
मलाई?
हजुर।
होइन होला हौ।
हो हो।
साँच्ची?
साँच्चै त।
त्यसो भए एक काम गरौँ न त।
अँ।
भरे हामीहरू भेटौँ न त ल।
ल ल।
ल त ल।
ल।
ल भरे भेट्नुपर्छ ल।
ल।
ल। यस! सबैकोबाट पैसा खाएँ, लास्टमा त केटी त मेरै पो रहेछ त। त्यत्तिका। हेत्तेरिका। म कस्तो सोच्न पो पुगेछु हौ, नाच्न पो थालेछु म त। राम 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 राम। त्यस्तै हुनु भए त कति राम्रो हुन्थ्यो होला। भगवान्, हे भगवान्, त्यस्तै होस् न। सबैबाट कसैसँग मासु, कसैसँगबाट पैसा चाहिँ भेट्छु। यता चमेलीले चाहिँ मलाई मन पराउँदिरहेछ। भइहाल्यो नि त, अब के चाहियो? मैले चमेलीलाई पैसा पनि हालिदिनु परेन, लिपस्टिक पनि किनिदिनु परेन, तिनीहरूले किनिदिइहाल्छन्, मलाई पनि पैसा उठेर दिइहाल्छन्। यता चमेली मेरी।